सम्पूर्ण श्रोतावृन्द, यहाँहरू समस्तमा हार्दिक स्वागत प्रेम प्रणामका साथमा आज हामी विशेष गरेर पुरुषोत्तम महिनामा पर्ने पावन एकादशीका महात्म्य श्रवण गर्न भनेर उपस्थित छौँ। विशेष गरेर श्रावण महिनाको शुक्ल पक्षमा अधिक श्रावण शुक्ल पक्षको यही 13 गते शनिबारका दिन जुलाई 29 तारिकका दिन एकादशी तिथि पर्न गइरहेको छ। हामी संसारभरिबाट यो दिनमा एकादशी व्रत धारण गर्दछौँ। हामीलाई थोरै अन्यल सिर्जना भएको हुन्छ। अधिक मास मलमासमा एकादशी कसरी व्रत उपासना गर्ने, जस्तै हामीले अन्य 12 महिनामा 24 एकादशीका महात्म्य श्रवण गर्दै आएका छौँ। ती एकादशीमा पर्ने एकादशीभन्दा छुट्टै एकादशी अधिक मासमा दुईटा एकादशी, पद्मिनी नाम गरेकी एकादशी शुक्ल पक्षमा पर्दछिन् भने अनि कृष्ण पक्षमा परमा नाम गरेकी एकादशी, छुट्टै एकादशी व्रत महात्म्य हामीले श्रवण गर्दछौँ। 2080 साल श्रावण महिनाको 13 गते शनिबार जुलाई 29 तारिकका दिन हामीले संसारभरिबाट यसरी एकादशी व्रतलाई उपासना गर्नुपर्दछ। अब अन्य महिनामा हामीले जसरी व्रत गरिरहेका हुन्छौँ, व्रतका नियमहरू त्यही रहनेछन्। विशेष पुरुषोत्तम महिनाका एकादशीमा व्रत धारण गर्नाले विशेष फल प्राप्ति हुने यसरी यी महात्म्यहरूमा वर्णन गरिएको छ। यो पावन महात्म्यलाई भगवान स्वयं श्रीकृष्णले पञ्चपाण्डवहरूलाई यसको महात्म्य श्रवण गराउनु भएको छ भने ब्रह्माजीले आफ्ना पुत्र नारद महामुनिलाई पद्मिनी नाम गरेकी एकादशीको पावन महात्म्यको चर्चा गरेर श्रवण गराउनु भएको छ। यो व्रत धारण गर्दाखेरि विशेष एकादशी व्रत धारण गर्दा हामीले 3 दिन विशेष नियमको पालना गर्नुपर्ने हुन्छ। दशमीको दिनदेखि नै हामीले हविष्यान्न ग्रहण गरेर द्वादशीका दिन पारायण गरेसम्म हामीले 3 दिनका विशेष नियमहरू रहेका हुन्छन्। यहाँ पनि यसको फल महिमा महात्म्यहरू श्रवण गराउनु भएको छ। दशमी दिवसे प्राप्ते व्रतारम्भो विधीयते कांस मांस मसुरांस चणकान कोद्रवा तथा विशेष गरेर दशमीका दिनबाट नै यो व्रतको प्रारम्भ हुन्छ। कांस मांस मसुरांस, मसुर दालहरू भए, चनाहरू भए, यसै गरेर सागहरू भयो अनि मह भयो, परान्न भनेका जहाँ काहीँको अन्न पनि ग्रहण नगर्नु भनिएको हुन्छ। एकादशीमा वर्षका आफ्नै घरको अन्नहरू फलारहरू ग्रहण गर्ने यस्ता कुराहरूलाई दशमीबाटै नियम पालना गर्नुपर्दछ। हविष्यान्न ग्रहण गर्न मिल्छ। अनि अक्षरा लवणम तथा अब नुन चाहिँ दशमी दिनदेखि नै दशमी तिथिबाटै छोड्नु भनिएको छैन, एकादशीबाट त्यो नियमलाई हामीले पालना गर्न सक्दछौँ। तर यसरी दशमी दिनबाट नै भूमिशाही ब्रह्मचारी भवेच्च दशमी दिने, अर्थात् भूमिशाही सकभर भूमिमा शयन गर्ने र ब्रह्मचर्य व्रतलाई पालना गर्ने भनेर यसरी वर्णन गरिएको छ। एकादशीका दिन प्रातःकालमा उठ्ने, कुनै नदीनाला तीर्थहरू छन् भने नदीनालामा गएर स्नान गर्ने विधान वर्णन गरिएको छ। प्रातःकालमा उठेर मल उत्सर्गहरू गर्ने, मलत्यागहरू गर्ने, शौचहरू गर्ने अनि नकुर्यात दन्तधावनम, तर दन्तधावन हामी ब्रस गर्दछौँ। वर्षक व्रतका दिन ब्रस गर्दाखेरि केही त्यसको दोष लाग्ने हुँदा अघिल्लै दिन दन्तधावन आदि गरेका कर्महरू गर्ने। त्यो दिन चाहिँ 12 चोटि कुला गर्दाखेरि हामीले दन्तधावन गर्नु पर्दैन। व्रतका दिन चाहिँ अघिल्लो दिन बेलुका हामीले ब्रसहरू गर्ने कामलाई गर्नुपर्दछ। सूर्योदय हुनुभन्दा पहिले नै उठेर कुनै तीर्थमा जाने, तीर्थ छैन भने आफ्नै नदी नाला, आफ्नै घरमा टुवेलमा बाथरुममा गएर पनि भगवान विष्णुको स्मरण गर्नुपर्दछ। अब विशेष गरेर यो दिनमा स्नान गर्दाखेरि छुट्टै विशेषता यहाँ वर्णन गर्नुभएको छ। गोमयम मृत्तिकां गृह्य तिलान दर्भां सुचिं तथा हामीले के के जुटाउन सक्छौँ, गोबर अनि मृत्तिका भनेको शुद्ध माटो भयो, तिल अनि कुश, त्यसै गरेर अमलाको धुलो, यस्ता चिजबिज हामीले तयारी गरेर स्नान गर्नुपर्दछ। सर्वप्रथम भूमि माताको प्रार्थना गर्ने विधान वर्णन गर्नुभयो। उद्धृतासि वराहेण कृष्णेन शतबाहुना मृत्तिके ब्रह्मदत्तासि कश्यपेनाभिमन्त्रित। हातमा माटो लिएका हुन्छौँ हामीले। स्नान गर्नुभन्दा पहिलेका नियमहरू हुन्। जे जे हामीले जुटाउन सक्दछौँ, सकिएन भने त जललाई नै गङ्गा गङ्गेति यो ब्रुया, जलमा नै गङ्गाजीलाई वन्दना गरेर स्नान पनि गर्न सक्छौँ। तर हामीले यहाँ रहेका नियम विधिहरू सुनिराख्यौँ भने कुनै दिन हामीलाई काम लाग्दछ। नियमलाई थाहा पाउनु, ज्ञान प्राप्त गर्नु भनेको त्यो कहिल्यै पनि अनावश्यक हुँदैन। हामीले पालना अहिले गर्न भलै नसकौँला, तर यसका नियम नीति हामीले सुनिराख्यौँ भने पक्कै काम लाग्छ। ज्ञान कहिले पनि हामीलाई त्यसको कहिले पनि त्यो खेर जाँदैन, हामीले जानिराख्न आवश्यक पर्दछ। उद्धृतासी वराहेण, त्यसरी मृत्तिका हात माटोलाई हातमा लिने, वराह भगवानद्वारा उद्धार गरिएकी हे पृथ्वी माता, अनि मृतिके ब्रह्मदत्तासी ब्रह्माजीद्वारा प्रदान गरिएकी कश्यपेन अभिमन्त्रिता स्वयं कश्यप ऋषिद्वारा अभिमन्त्रित बन्नुहुने हे पृथ्वी माता, मलाई हजुरले पवित्र गराउनुहोस्, म हरिपूजन गर्न अत्यन्त योग्य बनौँ, हजुरले पवित्र गराइदिनुहोस् भनेर माटोको प्रार्थना गर्ने मृत्तिकाको अनि गोबरको पनि प्रार्थना गर्नुपर्दछ। समस्त औषधि वनस्पतिहरू गौमाताले खाएर अनि गौको पेटमा अधिष्ठितम त्यहाँ रहेर पवित्र करणम भूमे अनि लक्ष्मी स्वरूप, किनभने गोमय बसतै लक्ष्मी, गोबरमा साक्षात् लक्ष्मीको वास हुन्छ, त्यस्तै हे लक्ष्मी माता भनेर गोबरमा लक्ष्मी माताको प्रार्थना गर्दै भूमेर्माम पावयतु गोमयम, यो भूमिलाई पवित्र गराइदिनुहोस् हे गौ भनेर यसरी गोबर पनि हातमा लिएर प्रार्थना गर्नुपर्दछ। अनि ब्रह्मष्ठीवन सम्भूता, अनि जो त्यो अमलाको धुलो हुन्छ अथवा फल जे छ त्यो पनि हातमा लिएर ब्रह्माजीले कुला गर्दाखेरि त्यो जलद्वारा निस्किएकी समस्त पृथ्वीलाई पवित्र गराउने, मलाई निर्मल गराउनुहोस् भनेर यसरी अमलाको धुलो पनि हातमा लिएर प्रार्थना गरेर ती चिजबिजहरू शरीरमा लगाएर यसरी स्नान गर्नुपर्दछ। स्नान गर्नुभन्दा पहिले तीर्थमा गइएको छ भने त्यहाँ वरुण आदि गरे देवताको स्मरण गर्ने, भगवान विष्णुको स्मरण गरेर यसरी स्नान गर्ने विधि यहाँ वर्णन गर्नुभएको छ। स्नान गरिसके पछाडि त्यहाँ समस्त तीर्थमा रहेका देवतालाई पितृहरूलाई तर्पण गर्ने विधान बताउनुभयो। सन्ध्या वन्दन आदि गरेका कर्महरू गर्ने अनि शालिग्राम भगवानहरू जो हुनुहुन्छ अब घरमै स्नान गरिसक्यो भने आफ्ना नित्य पाञ्चान पूजा शालिग्राम भगवानको सेवा गर्ने, उमा महेश्वर शिवलिङ्ग हुनुहुन्छ भने जल अर्पण गर्ने, शिव भगवानको पनि सेवा गर्ने, यसरी आफ्ना नित्य पूजाहरू समापन गरेर अनि विशेष भगवान विष्णुको पूजाहरू गर्नुपर्दछ। एउटा सुन्दर घडा राख्ने, घडामाथि थाली राखेर भगवान विष्णुको विशेष पूजन गर्ने विधि बताउनु भएको छ। व्रतका दिनमा विशेष सदा चाहिँ हामीले नियम व्रतका विधिहरू पालना गर्नुपर्दछ, हविष्यान्नलाई ग्रहण गर्नुपर्दछ। विशेष नानृतम हि वदेत वाक्यम सत्यपूतम भजवे सत्यवादी भन्ने त्यो मित भनेको ठिक्क चाहिँदो मात्र बोल्ने, जति आवश्यक पर्दछ अनावश्यक गफगाफहरू कुराकानीहरू गर्नु व्रतमा त्यति उचित मानिँदैन। रजस्वलाम न स्पृशेच्च न निन्देत ब्राह्मणम गुरु, ब्राह्मण गुरुहरू कसैको पनि त्यो दिन निन्दा गर्नु हुँदैन। भगवानका जति सकिन्छ नाम सङ्कीर्तनहरू गान गर्दै त्यसरी आफ्ना दिनचर्याहरूलाई व्यतीत गर्ने। विशेष यो व्रतमा चाहिँ पुरुषोत्तम महिनामा पर्ने पद्मिनी एकादशीको रात्रिकालीन समयमा भगवान विष्णुको चार प्रहर पूजा गर्ने यहाँ विधिको बारेमा वर्णन गर्नुभएको छ। चार प्रहरको पूजा गर्दाखेरि चारवटा फलहरूद्वारा भिन्न भिन्न फलद्वारा भगवान विष्णुलाई अर्घ दिने विधान यहाँ वर्णन गर्नुभएको छ। प्रथम प्रहरे पूजा नारिकेल अर्घ्यमुत्तमम्, प्रथम प्रहरको पूजामा नरिवलको फलद्वारा भगवान विष्णुलाई अर्घ दिनु अत्यन्त उत्तम हुन्छ। अनि दोस्रो अर्घ प्रदान गर्दाखेरि दोस्रो प्रहरमा श्रीफल भनेको बिल्व फल राखेर अर्घ दिनुपर्दछ। तेस्रो अर्घ दिँदाखेरि बिमिराको फल बीजपूरकै, तृतीय बीजपूरकै भनिएको छ। तेस्रो अर्घमा बिमिराको फल राखेर अर्घ प्रदान गर्नुपर्दछ। चौथो अर्घमा सुपारी फल राखेर भगवान विष्णुलाई यसरी अर्घ दिनाले मानवहरूले वाजपेय अश्वमेध आदि गरेका यस्ता राजसूय आदि गरेका यज्ञहरू गर्दाखेरि जुन फल प्राप्त हुन्छ सहजै यो दिनमा एकादशीको व्रत गर्नाले अत्यन्त दिव्य फल प्राप्त हुने महिमा वर्णन गर्नुभएको छ। पृथिव्यां यानि तीर्थानि क्षेत्राणि आयतनानि च तानि तानि दृष्टानि येनाकारी हरे व्रतम। विशेष गरेर यो पुरुषोत्तम महिनामा एकादशी व्रतको प्रभावले गर्दाखेरि जति पनि पृथ्वीतलमा तीर्थहरू छन्, जति क्षेत्रहरू छन्, सबै मन्दिरहरूको दर्शन गरेको, सबै तीर्थमा स्नान गरेको फल यो समयमा एकादशीको व्रत धारण गर्नाले त्यो दिव्य फल प्राप्त हुने महिमाको यहाँ वर्णन गरेर श्रवण गराउनुभयो। कुम्भादिकं च यत सर्वं प्रतिमां केशवस्य च पूजयित्वा विधानेन ब्राह्मणाय समर्पयेत्। हामीले विष्णु भगवानलाई राखेर जो घडा थाली राखेर पूजा गरेका हुन्छौँ यथायोग्य कक्ष अनुसार ती चिजबिजहरू अनि द्वादशीको दिन सुयोग्य ब्राह्मणहरूलाई दान गरेर आफूले ब्राह्मण भोजन गराएर, विशेष गरेर एकादशीको दिन हामीले दशमीदेखि हविष्यान्न ग्रहण गर्दै आयौँ अनि एकादशीका दिन हामीले दुग्धाहार, जलाहार अथवा फलाहार गरेर यसरी जे सक्दछौँ अथवा एक छाक भोजन गरेर पनि हामीले यसरी एकादशीलाई पूर्ण गर्नका निमित्त द्वादशीको दिन प्रातःकालमा भगवानको पूजा गर्ने अनि ब्राह्मण भोजन अथवा केही सिद्धान्न दानहरू गरेर यसरी व्रतलाई पारायण गर्ने विधि यहाँ वर्णन गर्नु हो। विशेष गरेर यो एकादशीको महात्म्यलाई नारद महामुनि समक्ष पुलस्त्य ऋषिले विस्तार।
नारदाय पुलस्त्येन विस्तारेण निवेदितम। विशेष गरेर पुलस्त्य ऋषिले नारद महामुनिलाई यो कथाको महात्म्यलाई विस्तारपूर्वक वर्णन गर्नुभएको छ। कार्तवीर्येण कारायां निक्षिप्तं वीक्ष्य रावणं। यो पावन महात्म्यमा विशेष गरेर एक समय कार्तवीर्यले रावणलाई कारागारमा बन्दी बनाएर राखेको समयमा पुलस्त्य ऋषिले अनुनय विनय गरेर यसरी रावणलाई त्यहाँबाट छुटाएका थिए भनेर पुलस्त्य ऋषिले संक्षेपमा वर्णन गर्नुभएको थियो। नारद महामुनि आश्चर्य पर्नुभयो। तदाश्चर्यं तदा श्रुत्वा नारदो देवदर्शन दिव्यदर्शनः पप्रच्छ च यथा भक्त्या पुलस्त्यं मुनिपुङ्गवम्। आश्चर्यमा पर्नुभयो नारद महामुनि। जुन रावणलाई देख्दाखेरि सबै देवताहरू भयभीत हुन्थे, इन्द्रादि गरेका देवताहरू साह्रै डराउने गर्दथे भने त्यस्तो रावणलाई कार्तवीर्यले कसरी बन्दी बनाउन सक्षम भए, तिनमा त्यस्तो पराक्रम हुनुको कारण के हो भनेर प्रश्न गर्नुभयो। वर्णन गर्नुहुन्छ, पुरा त्रेतायुगे राजन महिष्मत्यां बृहन्नर। परापूर्वकालमा त्रेतायुगमा महिष्मती नाम गरेको पुरीमा हैहय वंशमा कृतवीर्य नाम गरेका अत्यन्त पराक्रमी राजा हुनुभयो। साह्रै पराक्रमी हुनुहुन्थ्यो। कालान्तरमा गएर उहाँले अनेकौं कन्याहरूसँग विवाह गर्दाखेरि पनि सन्तान भएनन्। धेरै कन्याहरू भए, सन्तान भएनन्। विवाह गर्दै गर्दै जानुभयो अनि अन्तिममा साह्रै दुःखी बन्नुभयो। अब जति चिबिच भए तापनि सन्तान नभएपछि साह्रै दुःखी बनेर यो राज्यले के मलाई शान्ति देला भनेर राज्य सबै त्यागेर वनमा गएर भगवानको तपस्या गरेर सन्तानलाई प्राप्त गर्न भनेर वनमा जानुभएको थियो। आफ्ना पति तपस्यामा रत भएको देखिसके पछाडि यिनकी एउटी हरिश्चन्द्र राजाकी, जो इक्ष्वाकु कुलमा उत्पन्न भएका हरिश्चन्द्र राजा, तिनकी पुत्री पद्मिनी नाम गरेकी कन्या यिनका साथमा लागेर गइन्। गन्धमादन नाम गरेको पर्वतमा गएर दिव्य 1000 वर्षसम्म तपस्या गर्दाखेरि पनि सन्तान भएनन्, भगवानको अनुग्रह भएन, साह्रै दुःखी भए। त्यो समयमा यी पत्नी त्यही नजिकै अत्रि ऋषिको जहाँ आश्रम थियो अनसुयाको शरणमा गएर परिन्। अनसुया माताले सबै विधानहरू बताइदिनु भयो। अब यहाँभन्दा अगाडि अधिक मास अथवा मलमास आउँदैछ, पुरुषोत्तम भगवानको दिव्य महिना आउँदैछ। त्यो महिनामा गएर पद्मा र पद्मिनी नाम गरेका, पद्मिनी र परमा नाम गरेका दिव्य एकादशी आउँदैछन्। अत्यन्त श्रेष्ठ फल प्रदान गर्ने ती एकादशीको दिव्य सेवा गर्नाले, व्रत उपासना गर्नाले हजुरका समस्त मनोकामना पूर्ण हुन्छन् भनेर समस्त विधि विधानका साथमा यसरी अनसुयाले सबै विधानहरू बताइदिनु भयो। नभन्दै यी पति पत्नीले पुरुषोत्तम महिनामा पर्ने यी पद्मिनी र परमा नाम गरेका दुवै एकादशीहरू राम्रो तरिकाले व्रत उपासना गरे। कालान्तरमा भगवान स्वयं विष्णु गरुडारूढ भएर स्वयं भगवानले दर्शन दिनुभयो। के कामनाले मलाई यजन पूजन गर्यो, वर माग भन्दाखेरि हामीलाई असल सन्तान चाहियो। बभ्रे सुतम महाबाहुम सर्वलोक नमस्कृतम, समस्त लोकले मान्ने भएको अत्यन्त दिव्य पराक्रमी हामीलाई सन्तानको आवश्यकता छ हे भगवान भनेर यी पति पत्नीहरूले यसरी कामना गरे। न देवैर्मानुषैर्नागैर्दैत्य दानव राक्षसैः जेतुं शक्यो जगन्नाथ बिना त्वां मधुसूदन। कुनै देवता, मनुष्य, यक्ष, किन्नर, दैत्य, दानव, नाग कसैले पनि जित्न नसकुन् त्यस्ता अत्यन्त पराक्रमी हामीलाई सन्तान दिनुहोस् भनेर सन्तानको कामनाले भगवानसँग प्रार्थना गरे। भगवानले तथास्तु भनेर वरदान दिनुभयो। सपदमिन्यासुतं लेभे कार्तवीर्यं महाबलम। कालान्तरमा गएर यसरी कार्तवीर्य नाम गरेका अत्यन्त सुयोग्य सन्तानलाई प्राप्त गरेका हुन् हे नारद भनेर पुलस्त्य ऋषिले यसरी नारदको सन्देहलाई यहाँ सबै सन्देहहरू छेदन गरिदिनु भयो। यसरी मातापिताहरूले दिव्य कठोर तपस्या व्रत धारण गरेका कारणले गर्दा त्यस्तो रावण जस्तो पराक्रमीलाई पनि वशमा पार्ने सामर्थ्यता यही एकादशी व्रतको प्रभावले गर्दाखेरि यस्ता सुयोग्य सन्तान, बलवान सन्तानलाई प्राप्त गरेका हुन् भनेर यो सन्देहलाई छेदन गरिदिनु भयो भने यी एकादशी अत्यन्त परम पावनी छन्। जो भक्तले कामना गर्ने समस्त मनोकामनाहरू पूर्ण गराउने यी एकादशीको पावन महात्म्य यसरी श्रवण गराउनुभयो। भगवान श्रीकृष्णले पञ्चपाण्डव समक्ष वर्णन गर्नुहुन्छ। ये करिष्यन्ति मनुजा ते यास्यन्ति हरे पदम त्वमेव कुरु राजेन्द्र यदि चेष्टामभीप्ससि। हे युधिष्ठिर, हे पञ्चपाण्डव, ये करिष्यन्ति मनुजा ते यास्यन्ति हरे पदम, जो भक्तहरूले यी एकादशीको व्रत उपासना गर्दछन् भने तिनले यो लोकमा समस्त दिव्य उपभोगहरू गरेर अन्तिममा गएर भगवान हरिको पदलाई पनि प्राप्त गर्दछन् भने समस्त मनोकामनाहरू यसरी पूर्ण गराउने पद्मिनी एकादशीका पावन महात्म्यलाई भगवान श्रीकृष्णले पञ्चपाण्डव समक्ष नारद महामुनिले पुलस्त्य ऋषिसँग अनुनय विनय गर्दा समस्त कथाको सार ग्रहण गर्नुभयो भने पञ्चपाण्डवलाई भगवान श्रीकृष्णले यी पुरुषोत्तम महिनामा पर्ने एकादशीका व्रत महात्म्यहरू श्रवण गराउनुभयो। उपोषितायैस्तु सुख प्रदात्री या शुक्लपक्षे भुविते पिधन्या। शुक्ल पक्षका अधिक मासमा पर्ने शुक्ल पक्षका यिनै एकादशीका महात्म्य श्रवण गर्यौँ। अब अधिक मासको कृष्ण पक्षमा पर्ने परमा एकादशीका महात्म्य हामी आगामी एकादशीमा कथा महात्म्यलाई श्रवण गर्नेछौँ भन्दै यी कथा प्रसङ्ग यहीँ विश्राम गरौँ। हरे नमः कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। तत्स श्री कृष्णार्पणमस्तु।